हेलो साथीहरू, welcome to my channel. लाेकसेवा आयोगले राष्ट्रिय अनुसन्धान विभाग अनुसन्धान सहायक सूचक पदमा विज्ञापन गरेको कुरा यहाँहरूलाई अवगत नै छ र यति बेला तपाईहरू अनुसन्धान सहायक सूचक पदमा आवेदन दिएर परीक्षाको तयारी गर्ने क्रममा हुनुहुन्छ होला र परीक्षा सम्बन्धी सूचना कहिले आउँछ त भनेर प्रतीक्षा पनि गर्दै हुनुहुन्छ होला। र यसै सन्दर्भमा रहेर साथीहरू, आज मैले तपाईहरूले मलाई फेसबुकमा म्यासेज गर्नुभएको छ धेरैले, मेरो जुन PSC hub Facebook channel छ त्यसमा धेरै साथीहरूले परीक्षा कहिले हुन्छ, कसरी हुन्छ, एडमिट कार्ड कहिले आउँछ, कतिजनाले आवेदन दिनुभयो भनेर विविध कुरामा प्रश्न सोधिराख्नु भएको हुन्छ। त्यसैले मैले तपाईहरू सबैलाई पक्कै पनि यस्तै जिज्ञासा हुन्छ होला भन्ने सोचेर आज यो भिडियो बनाउन गइरहेको छु। आशा छ अन्तिमसम्म हेर्नुभयो भने तपाईहरूलाई पक्कै पनि लाभ मिल्नेछ। र साथीहरू, मैले तपाईहरूलाई सुरुमा एउटा आग्रह गर्न चाहेँ, आज मैले तपाईलाई जानकारी दिने सबै कुराहरू अनुमानको आधारमा मात्र हुनेछन्। लोकसेवा आयोगले विगतमा परीक्षा सञ्चालन गर्दा गर्ने जुन चरणहरू छन्, जसरी गर्छ त्यसको अनुमान लगाएर मात्र मैले आजको यो भिडियो बनाउन गइरहेको छु। त्यसैले मैले भनेका सबै कुराहरू 100% मैले भनेकै आधारमा परीक्षा हुन्छ भन्ने कुरा चाहिँ तपाईहरूले नबुझिदिनु होला। र अब ढिला नगरी आजको यस भिडियोलाई सुरु गरौँ। साथीहरू, तपाईहरूले सोधेको प्रश्न एउटा यसरी छ, परीक्षा कसरी हुन्छ भन्ने प्रश्न छ। धेरै साथीहरूले सोध्नु भएको छ र परीक्षा कसरी हुन्छ त, प्रथम पत्र पास भएपछि लिखित पत्र हुने हो कि एकै दिनमा प्रथम पत्र र द्वितीय पत्र हुने हो कि एक एक दिनको ग्यापमा हुने हो कि 15-20 दिन अथवा एक महिनाको ग्यापपछि हुने हो कि भनेर बारम्बार सोध्नु भएको छ। अब मैले तपाईहरूलाई भन्न चाहेँ, लोकसेवा आयोगले सञ्चालन गर्ने सबै सेवाका परीक्षामा जुन 100 100 इन्टु 2 गरेर 200 मार्क्सको, जुन 200 मार्क्सको तपाईहरूले परीक्षा दिनुहुन्छ त्यो जहिले पनि एक एक दिनमा हुन्छ। भनेको आज तपाईहरूको प्रथम पत्र भयो भने त्यसैको अर्को दिन भोलिपल्ट तपाईहरूको लिखित पत्र हुनेछ। अब अनुसन्धान सहायक सूचकमा प्रथम पत्रमा 35वटा जीके र 15वटा आइक्यू गरी 50वटा प्रश्नको 2 अङ्क भारको दरले 50 इन्टु 2 गरेर 100 मार्क्सको तपाईहरूले प्रथम पत्र दिनुहुन्छ र प्रथम पत्र दिएकै भोलिपल्ट तपाईहरूको लिखित पत्र हुन्छ जुन 100 मार्क्सको हुन्छ। त्यो कुरा तपाईहरूले बुझ्नुहोला। यो चाहिँ लोकसेवा आयोगले सबै सेवाका परीक्षा सञ्चालन गर्दा गर्ने एउटा चाहिँ प्रक्रिया हो, हामीहरूले हेर्न सक्छौँ। र 2077 सालमा पनि अनुसन्धान सूचक पदमा सिफारिस हुनुभएको सरसँग मैले कुरा गर्दा उहाँले पनि भन्नुभएको थियो कि 2077 सालमा पनि एक एक दिनको ग्यापमा भएको थियो। भनेको आज तपाईँहरूको प्रथम पत्र भयो भने त्यसको अर्को दिन लिखित पत्र भएको थियो। त्यसैले तपाईँहरूले आज र भोलिको दरमा चाहिँ परीक्षा हुन्छ भन्ने माइन्ड मेकअप गरेर अहिलेबाट नै तयारी गर्नुहोला। र यो चाहिँ मैले भनिसकेँ, मैले भनेको सबै कुरा यसरी नै हुन्छ भन्ने 100% भने पक्कै पनि होइन, किनभने अब यो अनुसन्धान सहायक सूचक पदको यो वर्ष पाठ्यक्रम पनि परिमार्जित भएको छ र पाठ्यक्रम परिमार्जित भइसकेपछि पहिलो पटक तपाईहरूको अनुसन्धान सहायक सूचकको परीक्षा हुँदैछ। त्यसैले आधिकारिक सूचना नआएसम्म 100% यसरी नै हुन्छ भनेर ठोकुवा गर्न सकिँदैन। तर तपाईहरूले 95% चाहिँ मैले अहिले जसरी भने त्यसरी नै परीक्षा हुन्छ भन्ने बुझेर तयारी गर्नुहोला। फेरि भन्न चाहन्छु, तपाईहरूको 50 इन्टु 2 एमसिक्यू प्रश्न 100 मार्क्सको आज भयो भने त्यसको अर्को दिन 100 मार्क्सको लिखित पत्र हुनेछ। र अब अर्को प्रश्न छ तपाईहरूको, परीक्षा कहिले हुन्छ र परीक्षा कहिले हुन्छ भन्ने कुरा पनि अहिलेसम्म आधिकारिक सूचना आएको छैन र मलाई लाग्छ अबको 2 हप्तासम्ममा परीक्षा सम्बन्धी सूचना आउनेछ र सूचना आएको कम्तीमा पनि 1 देखि 1.5 महिनापछि मात्र तपाईहरूको लिखित पत्रको परीक्षा हुनेछ। भन्न खोजेको तपाईहरूलाई चाहिँ सूचना आइसकेपछि पनि 1 देखि 1.5 महिनासम्म तयारी गर्नलाई समय हुनेछ। यो चाहिँ लोकसेवा आयोगले जुन परीक्षा जुन फर्म्याट छ त्यो हामीले हेर्दाखेरि अनुमान लगाउन सकिन्छ। सबै सेवामा चाहिँ यसरी गरेको हुन्छ र आधिकारिक सूचना भने आएको छैन। आधिकारिक सूचना आइसकेपछि मैले तपाईँहरूलाई जानकारी गराउने नै छु एक्ज्याक्टली के हो भनेर। तर अनुमानको आधारमा तपाईँले यति बुझ्नुहोस् कि तपाईँहरूलाई सूचना आइसकेपछि पनि 1 देखि 1.5 महिनापछि परीक्षा हुनेछ। र अब अर्को प्रश्न छ तपाईँहरूको, प्रवेश पत्र कहिले आउँछ, एडमिट कार्ड भन्छौँ जुन हामीलाई। र प्रवेश पत्र चाहिँ साथीहरू तपाईँहरूले जुन आवेदन दिनुभएको छ, धेरै साथीहरूले आवेदन दिनुभएको छ, अब लोकसेवा आयोगले तपाईँहरूको आवेदनलाई चाहिँ चेक गर्छ साथीहरू। जस्तो तपाईँहरूले चाहिँ त्यसमा दिएका विवरणहरू, डकुमेन्ट्सहरू, क्वालिफिकेसनका कुराहरू, उमेरको कुराहरू, नागरिकताका कुराहरू ठिक छ कि छैन भनेर लोकसेवाले राम्रोसँग रुजु गर्छ र तपाईँहरूको सबै कुरा ठिक छ भने लोकसेवा आयोगले तपाईँको फर्म एप्रुभ गर्छ। तपाईँहरूले जुन दरखास्त, जुन दस्तुर हुन्छ त्यो पनि बुझाइसक्नु भएको छ भने तपाईँहरूको बल्ल एप्रुभ हुन्छ र सबैको एप्रुभ भइसकेपछि तपाईँहरूको रोल नम्बर अब निर्धारण गर्छ, डिटरमाइन गर्छ लोकसेवाले। र रोल नम्बर चाहिँ निर्धारण गरिसकेपछि रोल नम्बरको आधारमा तपाईँहरूको प्रवेश पत्र पनि आउँछ र त्यो प्रवेश पत्र चाहिँ तपाईँहरूको जुन वेबसाइटबाट तपाईँहरूले एनआइडीको वेबसाइटबाट तपाईँहरूले फर्म भर्नु भएको थियो त्यही वेबसाइटमा तपाईँहरूको प्रवेश पत्र आउनेछ र तपाईँहरूले चाहिँ परीक्षामा त्यो प्रवेश पत्रलाई साइबरमा गएर डाउनलोड गरेर नागरिकता र एडमिट कार्ड लिएर तपाईँहरू परीक्षा दिन जानुपर्ने हुन्छ। र तपाईँहरूलाई लाग्न सक्छ अहिलेसम्म मेरो प्रवेश पत्र किन आएन भनेर तपाईँहरूले तनाव छ भने त्यो नलिनु होला, अहिले बेला नै भएको छैन। अब समय भएपछि प्रवेश पत्र पक्कै पनि आउनेछ। तपाईँहरूको फर्म एप्रुभ भएको छ भने प्रवेश पत्र पक्कै पनि आउनेछ। र अब यो थियो प्रवेश पत्र सम्बन्धी कुराहरू। र अब मैले तपाईँहरूलाई अर्को प्रश्न थियो, कतिले आवेदन दिए त भन्ने पनि धेरैको प्रश्न छ। अब यो कतिले आवेदन दिए भन्ने पनि कुरा साथीहरू, अब लोकसेवा आयोगले तपाईँहरूको सूचना निकाल्छ, जुन परीक्षा सम्बन्धी सूचना, त्यो ननिकालेसम्म आधिकारिक रूपमा यकिन गरेर भन्न सकिँदैन। तर मलाई लाग्छ अनुमान नै लगाउने हो भने 25-25 हजार प्लसले आवेदन दिनुहुन्छ होला जस्तो लाग्छ, किनभने यसको लागि योग्यता पनि न्यूनतम योग्यता छ, एसएलसी एसई मात्र योग्यता छ र धेरैको चाहिँ न्यूनतम योग्यता हुन्छ र निकै आकर्षक जागिर पनि छ यो राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचकमा निकै आकर्षक जागिर भएको भएर पनि यसमा चाहिँ धेरैको आकर्षण हुन्छ। त्यसैले मलाई लाग्छ 25,000 त न्यूनतम पनि हुनुहुन्छ होला जस्तो लाग्छ, 20 देखि 30,000सम्म पक्कै पनि आवेदन हुन्छ। तर यो नम्बर मात्र हो, तपाईँहरू चाहिँ डराउनु पर्दैन। यसमा पनि धेरैले परीक्षा दिनुहुन्न, धेरै साथीहरू लिखित दुवै पत्रमा औसतमा पनि पास हुनुहुन्न। यो गर्दाखेरि तपाईँहरू यत्रो नम्बर देखेर डराउनु भने पर्दैन। र अब अर्को कुरा छ, अब अध्ययनलाई चाहिँ निरन्तरता दिनुहोला भनेर मैले तपाईँहरूलाई यहाँ भनेको छु, किनभने तपाईँहरू सूचना कुर्दै बस्ने क्रममा तपाईँहरूको जुन प्रतिस्पर्धी साथी हुनुहुन्छ उहाँले चाहिँ तयारी गरिराख्नु भएको छ, तपाईँहरूले चाहिँ सूचना कुरेर बसिराख्नु भएको छ, तर उहाँहरूले अहिलेबाट नै आफ्नो तयारीलाई तीव्रता दिनुभएको छ, जसले गर्दा तपाईँहरूलाई नाम निकाल्न कठिनाइ हुनसक्छ। त्यसैले सूचना कहिले आउँछ कहिले आउँछ भनेर मात्र नबस्नुहोला, तपाईँले आफ्नो अध्ययनलाई निरन्तरता दिनुहोला। लोकसेवा आयोगले समयमै सूचना निकाल्छ, समयमै तपाईँको परीक्षा सञ्चालन गर्छ, समयमै नतिजा निकाल्छ, समयमै सिफारिस गर्छ, त्यसमा तपाईँ एकदम ढुक्क भएर बस्नुहोला र अहिलेबाट नै तपाईँहरूले तयारी गर्नुहोला। केही सूचना केही आयो भने मैले तपाईँहरूलाई पक्कै पनि जानकारी गराउनेछु। त्यसैले तपाईँहरूले मलाई यसमा पनि फलो गर्नु, यो युट्युबमा पनि तपाईँहरूलाई यदि आवश्यक महत्त्वपूर्ण लाग्यो भने तपाईँले सब्सक्राइब गर्न पनि सक्नुहुन्छ, जसले गर्दा तपाईँहरूलाई मैले भविष्यमा अरू कुनै भिडियो राखेँ भने जानकारी हुन्छ। र फेसबुकमा पनि तपाईँहरूले सिभिल सर्भिस भनेर मेरो जुन मैले स्क्रिनमा देखाएको छु प्रोफाइल, यो प्रोफाइलसहित मेरो फेसबुक पेज छ, त्यसमा पनि तपाईँहरूले मलाई फलो गर्नुहोला। र केही तपाईँहरूको जिज्ञासा छ, प्रश्न छ भने मलाई डाइरेक्ट म्यासेज पनि गर्न सक्नुहुन्छ, मैले त्यसमा पनि तपाईँहरूले सबैले रिप्लाई दिने प्रयास गर्छु। र साथीहरू यति भन्दै मैले आजको यस भिडियोलाई इन्ड गर्छु। अब तपाईँहरूले आफ्नो अध्ययनलाई निरन्तरता दिनुहोला भन्दै अब मैले यो भिडियोलाई अन्त्य गरेँ साथीहरू, धन्यवाद।